नमस्कार सम्पूर्णमा, म उत्तम खवास है। हजुरहरूसम्म फेरि एउटा मेसेज है, र जुन विषय चाहिँ अहिले वार्ताको चिठी है 2 अप्रेलमा भनेर अहिले पहाडमा है एउटा चर्चाको विषय बनिरहेछ है। केन्द्र सरकारद्वारा है गोर्खाहरूको एकदमै लामो समयदेखिको जुन माग छ है एउटा छुट्टै राज्य गोर्खाल्यान्ड, र यो विषय अथवा गोर्खा जातिको जुन केन्द्र सरकारले अघिको दिनमा है एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने विषयहरूमा उहाँहरूले वचन दिएको थियो, त्यो विषय भन्ने कुराहरूमा छ। र यहाँनिर हाम्रो पहाडमा चाहिँ के हुँदैछ भन्दा धेरै टिका टिप्पणीहरू भइरहेछ यो विषयमा है। र यसलाई चाहिँ एउटा अब यो भोलिको दिनमा नेगेटिभ पोजिटिभ के हुन्छ है, त्यो सरकारले के सोचिरहेको छ त्यो उहाँहरूको सोच हो। तर हामीलाई हाम्रो दार्जिलिङ पहाड है, डुवर्स अनि गोर्खा जातिको चाहना के हो होइन, यो कुरोमा हामी ध्यान हुनुपर्छ। अनि यहाँनिर कसले गर्दा वार्ता भएको, कसले गर्दा वार्ता भएको भन्ने कुरोहरूमा अहिले नेताहरूको यहाँनिर एउटा पार्टी पक्षले एउटा, एउटा पार्टी पक्षले एउटा भन्ने कुराहरूमा यहाँ चर्चा भइरहेछ है। यसमा बेसी सिरियस नहौँ होइन, किनभने अब बीजेपीलाई दार्जिलिङ पहाड अथवा बङ्गालभित्र कसले ल्याएको भन्ने कुराहरू त अब थाहा भएकै कुरो होइन। जति बेला अध्यक्ष विमल गुरुङ the GTA अथवा उहाँ जति बेला आन्दोलित हुनुहुन्थ्यो होइन, त्यो समयदेखि नै बीजेपीलाई यहाँनिर त 2009देखिकै यहाँ बीजेपीलाई ल्याएर चाहिँ आज बीजेपीले एउटा यो मुद्दा हाम्रो के विचार गर्छु है, एउटा गोर्खा जातिको भन्ने एउटा प्रधानमन्त्रीले पनि वचनहरू दिएको कुराहरू होइन, यो त थाहा भएको कुराहरू नि त होइन। तर यहाँनिर भोलिको दिनमा यहाँ जाति उन्मुक्ति अथवा जातिले न्याय पाएन भनेदेखि त यहाँ सम्पूर्ण दार्जिलिङ पहाड है गोर्खा जातिले न्याय पाएको हुँदैन होइन। त्यसले गर्दाखेरि कसले गरे कसले गरेन भन्ने कुरापट्टि नजाउँ हामी होइन। अनि यो वार्ता कसरी सफल हुन्छ अनि कसरी सफल बनाउने भन्नेपट्टि चाहिँ ध्यान दिउँ भनेदेखि अथवा भोलिको दिनमा सरकारले के के अब अप्सन राख्ला नि त, ABCD होइन अप्सनहरू राख्ला, तर हामी कुन चाहिँ प्लान चाहिएको, हामी के चाहिएको हामीलाई होइन, त्यो अनुसारले अहिले जति पनि राजनीति अराजनीति ससङ्गठनहरू थुप्रै छ नि त होइन। यति बेला अब भर्सक सक्छ भनेदेखि अब यो वार्तामा को कसलाई बोलाइएको छ त्यो अहिले क्लियर भएको छैन होइन। अनि यो वार्तामा जानेहरूले पनि है तपाईँहरू आफ्नो लागि गएको होइन भनेर सम्झिनुपर्छ होइन। यो चाहिँ तमाम एउटा गोर्खा जाति, एउटा दार्जिलिङ पहाड तराई डुवर्सको निम्ति जानुहुँदैछ है। त्यसले गर्दाखेरि यहाँनिर को कालो को सेतो भन्ने कुरो नउयो गर्नुहोस्। यति बेला जो सक्षम है बुद्धिजीवीहरू छन् उहाँहरूलाई तपाईँहरू वार्तामा जानुभन्दा अगाडि उहाँहरूसँग एकपल्ट मिटिङ बस्नुहोस् होइन, बोलाउनुहोस् होइन। कसैले पनि गोर्खा जनमुक्ति मोर्चाले बोलाउनुहोस् अथवा जीएनएलएफले बोलाउनुहोस् अथवा क्रामाक्पाले बोलाउनुहोस् अथवा कुनै सङ्गठनले भए पनि बोलाएर एउटा मिटिङमा बस्नुहोस्। अनि के कुरामा चर्चा हुने त त्यो विषयमा तपाईँहरूले राजनीतिक अराजनीतिक सङ्गठनहरूले पनि विचारहरू राख्नुहोस्, आफ्नो विचारहरू राखेर यो मुद्दामाथि चर्चा गरौँ होइन। र केन्द्रको विचार के छ, अब केन्द्रले होइन यो भन्यो भने अब त्यसमा फेरि आएर अर्को नेक्स्ट टाइम बस गर्ने हो होइन। यदि अब हामीलाई जुन अहिलेसम्म अब हामीलाई पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने कुराहरू छ होइन, अब हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको त हामीलाई त छुट्टै राज्य हुनुपर्छ होइन र। छुट्टै राज्य भयो भने हाम्रो सबै कुरो सेटलमेन्ट हुन्छ भन्ने कुरो त सबैलाई जानकारी अथवा सबैलाई थाहा भएको छ नि त। त्यसले गर्दाखेरि यति बेला चाहिँ शङ्का, अब शङ्का त गर्नैपर्छ कतिवटा कुरोमा होइन, तर एउटा पोजिटिभली पनि शङ्काहरू गर्नुपर्छ। यति बेला प्रत्येक सङ्गठनहरूले पनि होइन आफ्नो आफ्नो सुझावहरू राखिदिनुहोस्, एउटा पोजिटिभ सुझावहरू राखिदिनुहोस् होइन। तपाईँहरूले यो विषयमा चर्चा गर्नुहोस्, तपाईँहरूले यो विषयमा चर्चा गर्नुहोस् भनेर होइन। अर्थात् एउटा मलाई जहाँसम्म लाग्छ सायद जो जोलाई यो वार्तामा बोलाइन्छ है उहाँहरूले सायद एउटा मिटिङहरू गर्छ होला र धेरै सङ्गठनहरूलाई पनि बोलाउँछ होला होइन। त्यहाँ एउटा बस होस्, राम्रो एउटा हेल्दी डिस्कस होस् है, एउटा जातिको उन्मुक्तिको कुरा होस्। अनि कसैले पनि अहम भएर हुँदैन यहाँ भोलिको दिनमा अहम गरेर है अहङ्कार देखाएर भोलिको दिनमा केही पनि भएन भने के हुन्छ होइन, केही हुँदैन त, एउटा जातिलाई नै घात हुन्छ। त्यसले गर्दाखेरि सबै नै एक हुनैपर्छ यो समय हामीले होइन। भोलि जाति उन्मुक्ति भएपछि राजनीतिक झन्डा त यो अब डेमोक्रेसी कन्ट्रीमा है गणतन्त्र देशमा छौँ हामी, त्यसले गर्दाखेरि आफ्नो झन्डा लिएर गरौँ न होइन। तर यति बेला चाहिँ एउटा पोजिटिभ एउटा केन्द्रलाई पनि यिनीहरू वार्तामा आउनुभन्दा अगाडि पनि हिजोको दिनमा जे जस्तो भयो नि पुरा सङ्गठनहरू सबै एक भएर आएको छ, यिनीहरूको डिमान्ड यस्तो छ भनेर केन्द्रले नि सोच्ने एउटा बाध्य बनाउनुहोस् न होइन। किनभने केन्द्र र राज्य सरकारलाई त चाहिएको होइन नि त हाम्रो जाति उन्मुक्ति होइन, हाम्रो जुन वर्षौँ वर्षौँदेखिको अहिलेसम्म हामीले भोगेर आएको कुरो त उनीहरूलाई त जरुरी छैन नि त। तर तपाईँ हामीलाई एउटा राष्ट्रिय चिनारी, एउटा जाति हितको चिन्ता छ त तपाईँ हामीलाई हो नि त होइन र, फल्ना ढिस्कालाई होइन नि, सबैलाई सम्पूर्ण जति पनि सत्ता असत्ता होइन, सत्तामा बस्ने सत्तामा नबस्ने सङ्गठन सबैको लागि हो नि त यो पीडा त। त्यसले गर्दाखेरि एउटा पोजिटिभ मेसेज लिएर जाउँ है। र यो जुन वार्ता छ है एउटा राम्रो वार्ता भएर जाओस् है, यसले हाम्रो निकास होस् हाम्रो जातिको होइन। र यसमा तेरो मेरो भन्ने कुराहरूमा हामी नगएर है एकसम्म एउटा विचार लिएर तपाईँहरू जानुहोस् होइन। अनि कसले के गर्दैछ भन्ने कुरो त यहाँ खुलस्तै भइरहेको छ। त्यसले गर्दाखेरि जति पनि हाम्रो यहाँ अहिले ससङ्गठनहरू है, राजनीतिक अराजनीतिक ससङ्गठनहरू हुनुहुन्छ, तपाईँहरूले एउटा गुड मेसेजहरू दिनुहोस् आफ्नो आफ्नो पक्षबाट पनि होइन। अनि वार्तामा जानेहरूले पनि वार्तामा जानुभन्दा अगाडि एउटा मिटिङहरू गरेर है, एउटा राम्रो चिजहरू एउटा सरसल्लाहहरू लिएर है, भोलिको दिनमा त्यहाँबाट केन्द्रले निराश पारेर फर्कायो भने पनि फेरि यहाँ आएर एक युनिट भएर काम गर्ने खालको एउटा सोच विचार लिएर जानुहोस् होइन, एउटा माग लिएर जानुहोस्। अनि यो वार्ता चाहिँ एकदमै सफल होस् है। यो वार्ताको निम्ति हाम्रो एमपी राजु विष्टलाई धेरै धेरै धन्यवाद है, अनि केन्द्र सरकारलाई पनि धेरै धेरै धन्यवाद। र यो वार्तामा चाहिँ एउटा जातिको उन्मुक्तिको कुरा होस्, जातिको हितको कुरा होस् है। र।